म चाहिँ होइन यो सिंहगढ किल्ला जाँदैछु। अब यहाँदेखि स्टार्ट भइसकेको छ, हेर्नुहोस् है पुरा। अब यहाँबाट चाहिँ म उकालोमा जान्छु है। यो चाहिँ बेस क्याम्प हो एकदम होइन। यहाँसम्म गाडी आउँछ। यहाँदेखि माथि चाहिँ अब पैदल यात्रा गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई चाहिँ म जहाँ जान्छु कस्तो छ त्यो कुरा सबै देखाउनेछु है त। हेर्नुहोस् है, लगभग म यो 5 मिनट मात्रै हिँडेको छु। 5 मिनटमा यस्तो देखाइसक्यो हेर्नुहोस् है। यतातिर पुरा पाटन छ, भैँसीहरू चरिराखेको छ, अनि यतातिर पुरा मान्छेहरू चाहिँ हिँड्नु भएको छ। अझै मैले जानुपर्ने धेरै माथि छ, हेर्नुहोस् है, पुरा माथि हो। भिडियोमा बनिराख्नु होला, हेरिराख्नु होला। तपाईँलाई एकदमै माथि त्यो ठाउँमा जाने हेर्नुहोस् है। हामी चाहिँ अहिले हेर्नुहोस् है माथि देख्नु भएको छ, त्यो एकदम हाइट छ है। तपाईँहरू चाहिँ यदि पुणेमा हुनुहुन्छ भने यहाँ अवश्य भिजिट गर्नुहोला, एकदमै सुन्दर छ साथीहरू। अब यताको नास्ता दोकानहरू भनेको यिनीहरू नै हो है। यहाँ जङ्गल अथवा पहाडमा केही पनि पाउँदैन। यो चाहिँ जब इङ्ल्यान्डको जब इन्डियामा चाहिँ ब्रिटेन शासन गरिराखेको थियो त्यतिखेर चाहिँ यो किल्ला त्यतिखेरदेखिको इतिहास जहाँ लास्टको उताको देखिरहेको छ नि त्यो सानो पहाड, त्यो ठाउँबाट म आएको है। भनेपछि हाम्रो गाडी चाहिँ कहाँ रुक्यो भन्दाखेरि बिचमा घर देख्नु भएको छ, यो ठाउँ हाम्रो गाडी रुक्यो र त्यहाँबाट अब हामी माथि उकालोमा हिँड्दैछौँ। पुरा हेर्नुहोस् है, यस्तो चारैतिर पहाड छ है। अझै हिँड्न टाइम लाग्छ है, 1 घन्टा समथिङतिर लाग्छ। हेर्नुहोस् है, यसरी मान्छेहरू पुरा हिँड्नु भएको छ पहाडतिर है। बहुत ब्युटिफुल छ है। यता हेर्नुहोस्, यस्तो छ पुरा हाइट है। हेर्नुहोस् यसरी दौडिएर आउनु भएको छ पुरा। लगभग होइन 1 घन्टासम्म उकालो हिँडिसकियो, अझै पुगिराखेको छैन सिंहगढ किल्ला। यता हेर्नुहोस् है, माथि देखिरहेको छ टावर, यतै टावरमा पुग्नुपर्ने छ अब। हेर्नुहोस् है, यस्तो छ बाटो चाहिँ, बाटोको अवस्था पुरा यस्तो छ बाटो। हेर्नुहोस् है, पुरा सानो दुलो छ है। यहाँबाट आउँछ हेर्नुहोस्, यसरी मान्छेहरू यसरी आउँछन् पुरा पारिदेखिबाट।